जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोस जाँगर, इच्छा शक्ति जोस जाँगर उठाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, ए जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। सत्य सेवा सहयोगमा, सत्य सेवा सहयोगमा रमाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, ए जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। श्रद्धा भक्ति करुणाले, श्रद्धा भक्ति करुणाले भरिएको ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, ए जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
हरिओम। ध्यान ज्ञानमा रमाउनको निम्ति अब हामी जीवन विज्ञान आइसक्यौँ, होइन त? र यहाँहरू सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा। अब आज हामी नयाँ दिनमा नयाँ जोस, नयाँ उमङ्ग, नयाँ जाँगरका साथ हामी सहभागी बनिसकेका छौँ। र सबभन्दा पहिले हामी हाम्रो अनुष्ठानमा सहभागी हुनको निम्ति म हजुरहरूलाई सजिलो गरी बस्नको निम्ति मैले अनुरोध गरेँ है। एकदम सजिलो गरेर बसौँ। हातलाई सधैँ हामीले भनिरहनु पर्दैन होइन, हामीलाई हातलाई ज्ञान मुद्रामा है टक्कसँग बुढी औँठा र चोर औँलालाई टक्क यसरी जोडेर आकाशतिर फर्काएर राखौँ। शरीरलाई सकेसम्म हलुङ्गो अनुभूति गर्ने, ल एकदम हलुङ्गो अनुभूति। मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राखेर बसौँ। आँखा कोमल बन्द होस्। र अब यो ब्रह्माण्डको अत्यन्तै पवित्र र औषधीय तत्त्वले भरिपूर्ण भएको यो बिहानको अत्यन्तै शुद्ध वायुलाई अब हामी एकदम प्रेम, श्रद्धा र भक्तिपूर्वक त्यो वायुलाई हामी ग्रहण गर्नेछौँ। अत्यन्तै सजग र अत्यन्तै होसमा थाहा पाएर लिने, थाहा पाएर छोड्ने गरौँ त। तीन पटक एकदम लामो गहिरो बनाएर खुसी साथ। अब त्योभन्दा दोब्बर समय लगाएर छोडौँ, बिस्तारै पुरै छोडौँ, पुरै छोडौँ, पुरै। अब फेरि पुरा लामो गहिरो श्वास लिउँ, पुरा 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 लिउँ, पुरा पेट भरिएर पुरै नाभि माथि उठेको छ, याद गरौँ। अब बिस्तारै छोडौँ, बिस्तारै छोडौँ, पुरा छोडौँ, अलिकति पनि नरहोस् है, अलिकति पनि नरहोस् र पुरा हाम्रो त्यो भित्रको वायु बाहिर निस्कियोस्। त्यो सँगसँगै हामी भित्र भएका विभिन्न विजातीय तत्त्वहरू त्यो वायुसँग निस्किरहेको छ, त्यसैमा आनन्द मानौँ। ल फेरि अन्तिम पटक पुरा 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 लियौँ, अब पुरा छोडौँ। अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकै साथ गरौँ, लामो र गहिरो श्वास र ठुलो स्वरमा है, ठुलो स्वरमा आफ्नो घर परिवार छरछिमेकले समेत पनि यो हाम्रो प्रणव ध्वनिको यो अत्यन्तै पवित्र चाहिँ ध्वनि, अत्यन्तै यो प्रकृतिको अनुपम चाहिँ यो उपहार, यसलाई चाहिँ सबैतिर हामीले गुन्जाउँ है सबैले।
एकछिन श्रवण गरौँ, आफैले पनि सुनौँ, त्यो गुन्जिएको त्यो ध्वनिलाई याद गरौँ। यो ध्वनि सँगसँगै हाम्रो वरिपरिको सम्पूर्ण नकारात्मक ऊर्जाहरू चाहिँ हाम्रो हटेको त्यो अनुभूति गरौँ र अब हामी अत्यन्तै सुरक्षित भइसकेका चाहिँ छौँ र हाम्रो ब्रह्माण्डीय ऊर्जा हामीले प्राप्त गरिसकेको छौँ। र सँगसँगै अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। गुरु वन्दना गर्दाखेरि हामीलाई आउँछ भने हामीले सँगसँगै गरौँ, होइन? आउँदैन भने जो जो नयाँ मित्रहरू हुनुहुन्छ हजुरहरूलाई यो गुरु वन्दना आउँदैन भने हामीलाई सुनेर साथ दिनुहोला। र सम्पूर्ण प्रेमल मित्रहरू हजुरहरू सबैले आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ, शिरलाई थोरै निहुराउँ र हामी एकैसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अत्यन्तै श्रद्धा र भक्तिपूर्वक सबभन्दा पहिले हामीलाई जन्म दिनुहुने, कर्म दिनुहुने मातापिता, जसको प्रेमले हामी आज यो धरतीमा हामीले जुनी पाएका छौँ। र त्यसपछि हाम्रा चाहिँ गुरु सद्गुरुहरू, यो प्रकृति माता, धरती माता, जो जोबाट हामीले ज्ञान प्राप्त गरेको छौँ, सिकेको छौँ, त उहाँहरू सबैप्रति चाहिँ एकदमै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै सदा सदा उहाँहरूको कृपा हामीलाई चाहिँ बर्सिरहोस् भन्ने कामना चाहिँ सहित उहाँहरू सम्पूर्णलाई आह्वान गर्दै हाम्रो वरिपरि उहाँहरू सबैको उपस्थिति छ भन्ने भावका चाहिँ साथ आफ्नो शिरलाई जमिनमा लगेर समर्पण गरौँ, ढोगौँ र निधारले जमिनलाई छुओस्। यसो गर्दाखेरि हाम्रो सङ्कल्प शक्ति वृद्धि हुन्छ, हाम्रो तेस्रो नेत्र एकदम सक्रिय हुन्छ र हामीलाई ध्यानमा हामीलाई एकाग्र हुन निम्ति एकदमै हामीलाई चाहिँ मद्दत गर्छ। र सम्पूर्णलाई अभावसहित उपस्थित मेरा कल्याण मित्र, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक, म अहिले काठमाडौँ अनामनगरबाट यहाँहरूलाई आज यो अनुष्ठानमा यति उत्साहका चाहिँ साथ यहाँहरूलाई चाहिँ स्वागत गर्न पाउँदाखेरि म अत्यन्तै हर्षित भएको छु र म यो हर्ष हजुरहरूसँग पनि साट्न चाहन्छु। यसको निम्ति एकदम हामी खुसी साथ एकले अर्कालाई अभिवादन सहित तालीद्वारा स्वागत गरौँ त एकचोटि। ल आहा, ल हेर्नुहोस्, आज हाम्रो चाहिँ धेरैजना मित्रहरूले सुरुबाटै भिडियो खोलिदिनु भएको छ र मलाई एकदम धेरै झन् उत्साहित बनाइदिनु भएको छ। यसको निम्ति धेरै धेरै अहोभाव धन्यवाद प्रकट गर्दछु। र आज अहिले हामी 29 जना सहभागी बनिसकेको चाहिँ छौँ है। र 29 जनामा हाम्रो केही केही नयाँ मित्रहरू अब को को हुनुहुन्छ, म अब उहाँहरूले भिडियो खोल्नु भएको छैन। भिडियो खोल्नु भएदेखि नयाँ पुरानो पनि थाहा हुन्थ्यो। गोमा खतिवडाजीको बत्ती बलेको छैन जस्तो छ उहाँको है। अब सधैँ सधैँ भिडियो खोल्ने साथीहरूले पनि खोलिराख्नु भएको छैन। अब आज PC 123456 भनेर नयाँ मित्र आउनु भएको छ है। अरू त सधैँ आउनुहुने मित्रहरू हुनुहुन्छ, तर उहाँहरूले भिडियो खोल्नु भएको छैन। म हजुरहरूलाई के अनुरोध गरौँ भने जस मित्रहरूले भिडियो खोल्नु भएको छैन नि है, यो हामीसँगको जुन यो खुसी, उमङ्ग, जुन यो प्रसन्नता, यो सुख हामी को कुरा गर्छौँ नि है, त्यो गर्दाखेरि हजुरहरूले त्यो सुन्नु मात्रै हुन्छ है हजुर। अब हजुरहरूलाई सुनेर मात्रै आनन्द आउँछ भने त्यसको निम्ति नै हजुरहरूलाई बधाई छ। तर त्योभन्दा बढ्ता चाहिँ हामीसँग हेराहेर गरेर, देखादेख गरेर, कम्तीमा अनलाइनमा हाम्रो आँखा जुदाजुद गर्दाखेरि पनि एकले अर्काको हाम्रो ऊर्जा चाहिँ जाने हुन्छ। त्यो ऊर्जा कसरी जाने हुन्छ भने कतिपय हामी व्यक्तित्वहरूलाई देख्दा मात्रै पनि हाम्रो एक खालको अनुभूति हुन्छ कि हुँदैन त, खुसी प्रकट हुन्छ, आहा भनेर होइन, एउटा आनन्द आउँछ नि। त्यो हिसाबले त्यो आनन्द हजुरहरूलाई त्यो पाउनुहुन्न है, जसले भिडियो खोल्नु भएको छैन। यो मैले अब धेरै कुरा मैले गरिरहनु भन्दा पनि हजुरहरूको निम्ति आफै हजुरहरूकै लागि मैले भनेको हो। हजुरहरू यत्रो समय दिएर आउनु भएको चाहिँ छ, आफ्नो समयलाई सकेसम्म सदुपयोग गरौँ।
जहाँ जुन ठाउँमा जान्छौँ, मन्दिरमा जाँदा त्यही मन्दिरमै चाहिँ हामी एकदम समर्पित भएर चाहिँ हाम्रो मन लगाउँ, ताकि त्यसबाट हामीलाई त्यो खालको आनन्द होस्। कुनै अड्डा अफिस कार्यालयहरू जाँदाखेरि आफ्नो काम के छ त्यसैमा चाहिँ लागोस्, त्यही हो भक्ति भनेको। जति भक्ति गरिन्छ त्यति नै हाम्रो चाहिँ श्रद्धा पनि बढ्छ, अनि जति श्रद्धा बढ्छ त्यति नै हाम्रो माया प्रेम पनि बढ्छ र अनि त्यही हो सुख, त्यही हो शान्ति, त्यही हो आनन्द भनेको। र हामीले प्राप्त गर्न खोजेको विषय पनि यही नै हो। त्यसो हुँदाखेरि म सम्पूर्ण हाम्रो भिडियो नखोल्ने मित्रहरूलाई मैले यो हजुरहरूलाई मैले निवेदन गरेँ र अब हामी आजको यो अनुष्ठानलाई अगाडि बढाउन चाहन्छौँ। आज हामी 2081 सालको कति गते आज मैले एउटा यहाँ टिपेको थिएँ है, आज चाहिँ सधैँ सधैँ अप्ठ्यारो हुन्छ र आज 21 गते सोमबार, हेर्नु साउनको चाहिँ सोमबार, कति राम्रो पावन दिनमा हामी चाहिँ जुटेका चाहिँ छौँ। हामी एकले अर्कालाई एकदम अहोभाव धन्यवाद चाहिँ सम्झिँदै, अनि हाम्रो आज तदनुसार अङ्ग्रेजी तारिक चाहिँ 2024 सालको अगस्त 5, अनि त्यही अनुसार अब नेपाल सम्बत 1144 को आज नयाँ महिना लाग्यो, गुँला भन्ने महिना, गुलाथो भन्ने महिना, त्यसको आज पहिलो दिन हो। र यो आजको यो नयाँ महिना चाहिँ सँगसँगै हाम्रो यो काठमाडौँ उपत्यकामा चाहिँ एउटा फेरि अर्को नयाँ पर्व सुरु हुन्छ। हामीलाई थाहा छ नि, अस्तिको दिन गठे मङ्गल यहाँ चाहिँ धुमधामका चाहिँ साथ टोल टोलमा मनाए। त्यस्तै हिजो अब भोटो देखाउने चाहिँ जात्रा चाहिँ हिजो एकदम चाहिँ त्यो वर्षा र चाहिँ यो सहकालको चाहिँ देवताको रूपमा यहाँ पूजा गरिन्छ, त्यसको चाहिँ ठुलो जात्रा थियो, यति चाहिँ उत्साह उमङ्ग थियो, सबै सरकारी अफिसहरू सबै बन्द थियो काठमाडौँ उपत्यकाको। र त्यसपछि आज नयाँ पर्व, यो चाहिँ अब बौद्ध मार्गी खास गरिकन नेवार समुदायका जनताहरूले यो एक महिनाभरि चाहिँ यो मनाउने चाहिँ यो पर्व हो। त्यसो हुँदाखेरि म यो सबै यो अहिलेको नयाँ सम्पूर्ण यो पर्वहरूको हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि यो अनुष्ठानमा हार्दिक हार्दिक स्वागत गर्दै आजको यो अनुष्ठानलाई म गुरुवाणीद्वारा अगाडि बढाउन लागिरहेको चाहिँ छु है। र आजको गुरुवाणी छ, आजको गुरुवाणी है, हेर्नुहोस्, ध्यान सिकौँ ध्यान सिकाउँ, सामाजिक सञ्जालको नसाबाट बचौँ र बचाउँ। खास गरिकन यो चाहिँ अब हाम्रो जीवनशैलीसँग, जीवन व्यवहारसँग सम्बन्धित विषयमा गुरुदेवले हामीलाई यो बाणी दिनुभएको चाहिँ छ, ताकि अङ्ग्रेजीमा एउटा उखान छ, डायमन्ड कट्स डायमन्ड भन्छ के, होइन, हिराले नै हिरा काट्छ अरे, अरूले काट्दैन अरे। त्यस्तै अब हाम्रो कतिपय हाम्रो चाहिँ जीवनलाई चाहिँ एकदमै बर्बाद बनाउने खालका, विभिन्न दीर्घ रोगहरू निम्ताउने खालका नसाहरू चाहिँ हाम्रो चाहिँ लागिरहेको हुन्छ नि त। अनि त्यसको निम्ति विभिन्न खालको अस्पतालहरू, विभिन्न खालको चाहिँ सेवा केन्द्रहरू धाउँदाखेरि अनि कति हाम्रा चाहिँ श्री सम्पत्तिहरू चाहिँ सबै चाहिँ खर्च गर्दाखेरि पनि त्यो दुःखबाट नष्ट भइरहेको हुँदैन। तर त्यसबाट बच्नको लागि एउटै उपाय हो कि नसालाई नसाले मात्रै काट्छ हो। नसालाई केले काट्छ? नसाले नै काट्छ। कुन नसाले काट्छ भन्दाखेरि त ध्यानको नसाले काट्छ। यसो हुँदाखेरि हामी आफू मात्रै यो अनुष्ठानमा सहभागी भएर हामी ध्यान सिकिरहेको छैनौँ, हामी त अरूलाई पनि सिकाउनको निम्ति यो एकदमै ठुलो चाहिँ एउटा चाहिँ सेवाभावले हामी चाहिँ उत्प्रेरित भएर हामी यहाँ लागिरहेको छौँ। र कतिपय मित्रहरूले म पनि चाहिँ यो सेवा गर्छु, यस्तै हजुरहरू जस्तै भएर सेवा गर्छु भन्ने कतिपय भावनाहरू चाहिँ यहाँ प्रकट गर्नुहुने हाम्रो मित्रहरू जस्तो हाम्रो नयन कलाजी हुनुहुन्छ, हाम्रो चाहिँ जमुना पोखरेलजी हुनुहुन्छ, लगायतका चाहिँ साथीहरू आफू चाहिँ यहाँ केही सिकेर अरूलाई पनि सिकाएर चाहिँ सेवा गरौँ भन्ने जुन भावना छ, त्यसको निम्ति हामीले गुरुदेवले हामीलाई त्यही अब अभिप्रेरित गर्नुभएको छ कि ध्यान सिकौँ र ध्यान सिकाउँ। र यो हो गुरुदेवको यो बाणीको हामी चाहिँ कदर गर्दै यसप्रति एकदमै चाहिँ समर्पित हुनको निम्ति हामीले सबभन्दा पहिला नजानी नहुने कुरा के छ त भन्दाखेरि कि यो अनुष्ठानमा आइसकेपछि हामीले योगको बारेमा जान्नुपर्ने हुन्छ। हामी किनभने यहाँनिर यहाँ केवल हामी चाहिँ शरीरको चाहिँ यो एउटा मसलहरू चाहिँ ठुलो पार्न अथवा चाहिँ जिउ अग्लो पार्न, मोटो बनाउन अथवा घटाउन मात्रै हामी आएको छैनौँ। हामी यो अनुष्ठानमा सहभागी हुनु भनेको सुख, शान्ति र त्यो आनन्दको निम्ति, त्यो प्राप्त गर्नको निम्ति हो। हामी केवल एउटा शारीरिक स्वास्थ्य मात्रै होइन, हामी त मानसिक स्वास्थ्य, हाम्रो चाहिँ एउटा भावनात्मक चाहिँ एउटा चाहिँ स्वास्थ्यलाई समेत पनि एकदम चाहिँ शुद्ध र पवित्र बनाउन निम्ति हामी यो अनुष्ठानमा आएको हुँदाखेरि सबभन्दा यसको निम्ति हामीले जान्नै पर्ने कुरा के छ भनेदेखि हेर्नुहोस्, योगको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। योग भनेको के हो? हामीले सधैँ सधैँ चर्चा गर्ने गरेका छौँ। योग भनेको जोड हो। जोड्ने भनेको शरीरसँग मन जोड्ने होस् या मन र भावना जोड्ने कुरा होस् या शरीर मन भावनालाई एकै ठाउँमा चाहिँ जोड्ने कुरा होस् या हामीले गरिरहेको व्यायाम र श्वासलाई सँग जोड्ने कुरा होस्, एउटा भन्दा अर्कोसँग जोडिने कुरा नै योग हो। त्यसो हुँदाखेरि हामीले गरिरहेको योगको बारेमा हाम्रो महर्षि पतञ्जलि गुरुदेवले हामीलाई चाहिँ अब यहाँ यसको बारेमा 8वटा नियमहरू, 8वटा अङ्गहरूको बारेमा हामीलाई बताउनु भएको छ। यो हामी जो कोही पनि योग अनुरागीहरूले हामीले चाहिँ यो अत्यन्तै यो स्मरण गर्नुपर्ने, बुझ्नुपर्ने र मनभित्र राख्नुपर्ने कुरा हो। यो यद्यपि अहिले एक दिन भन्दैमा सुन्दैमा र एक दिन यो बुझिँदैन, तर पनि हामी अभ्यास यही गरिरहेको छौँ। र त्यसमा सबभन्दा पहिला हामी यमको कुरा गर्छौँ। यमको कुरा गर्दाखेरि अब हामी के के गर्छौँ त? यम भनेको मन वचन कर्मले नगर्ने, जस्तो अहिंसा भयो, सत्य भयो, अस्तेय भयो, ब्रह्मचर्य, अपरिषद भनेर यसरी यो पहिलो नियम भयो। दोस्रो नियममा के हुन्छ त भन्दाखेरि हेर्नु त, दोस्रो नियममा शौच गर्ने कुरा, आफूलाई शुद्ध बनाउने कुरा, अनि त्यसपछि सन्तोष, त्यसपछि तप, स्वाध्याय, अनि त्यसपछि ईश्वर परिधान भनेर यस्तै दोस्रो नियममा पर्छ। त्यसपछि तेस्रो नियममा पर्छ आसन, जुन हामी चाहिँ सधैँ सधैँ हामी कुरा गर्छौँ यो आसन, विभिन्न खालको आसन, जुन आसनले चाहिँ हामीलाई चाहिँ सुख दिनुपर्छ भनेर भन्नुहुन्छ उहाँले। त्यसपछि अर्को प्राणायाम, त्यसपछि अर्को प्रत्याहार, धारणा, त्यसपछि मात्र ध्यान, अनि ध्यान गइसकेपछि मात्रै अनि शून्यतामा पुगेर समाधि प्राप्त गर्ने। यसरी योगका यी 8वटा चाहिँ अङ्गहरू छन्। अब यसको बारेमा भरे हामी ध्यानमा पनि हामी यसैमा आज हामी ध्यान गर्नेछौँ र यसकै निम्ति चाहिँ आज हामीले यो अनुष्ठानमा अगाडि पनि हामीले प्रयोग गर्दै गरेको विधि हो, तर आज त्यसलाई अझ बढी भावका चाहिँ साथ यो योगको पुरा पुरा हामी चाहिँ यसप्रति चाहिँ समर्पित भएर आज हामी गर्न लागेको हाम्रो विधि छ। ल याद भयो नि, हेर्नु त, दीर्घ जीवन योग है। आज हामी योग गर्दैछौँ र त्यो कस्तो योगमा दीर्घ, आफूलाई चाहिँ दीर्घजीवी बनाउनको निम्ति हामी विभिन्न चाहिँ आसनहरू गर्छौँ। यसमा धेरै हाम्रो आज धेरै आसनहरू छन्। सुरुमा हामी केही व्यायाम गर्छौँ है। सुरुमा हामी चाहिँ थोरै हामी चाहिँ सदा चाहिँ अब हाम्रो नियमित हाम्रो चाहिँ शक्ति सञ्चालन गर्नेछौँ हामी 5 मिनट। त्यसपछि हाम्रा चाहिँ सबै आज बसेर गर्ने चाहिँ विधिहरू छ, सजिलो विधि छ। त्यसैले मैले आज सम्पूर्ण हाम्रो भिडियो नखोल्ने मित्रहरूलाई पनि खोल्नुहोस् है, आज हामी चाहिँ हेराहेर गरेर गरागर गरौँ भनेर मैले भनेको चाहिँ यो सजिलो विधि भएकोले पनि हो। त्यसो हुँदाखेरि आजको यो विधिले हामी जे जति पनि हामी व्यायाम प्राणायामहरू र योगा हामी गर्छौँ त यसको चाहिँ सबै हाम्रो चाहिँ यसले चाहिँ हाम्रो सम्पूर्ण हाम्रो चाहिँ शरीरको पुरै दीर्घ रोगहरूलाई चाहिँ एउटा दूर भगाउने मात्रै होइन, त्यो लाग्नै नदिने खालको चाहिँ यो एउटा हामी अभ्यासहरू हामी गर्नेछौँ यदि यो हामीले गऱ्यौँ भनेदेखि होइन। त्यसो हुँदाखेरि अब यसलाई धेरै कुरामा म हजुरहरूलाई लिएर जानुभन्दा पनि यसलाई हजुरहरूले हेर्नुहोला, यसको लाभको बारेमा मैले धेरै बताइरहेन। हजुर, यो हामी आफै गर्दा गर्दै यो अनुभूति गरेर थाहा पाउने।